श्री लेपेन्द्र बहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद सञ्चालक एवं गुम्चाल स्वास्थ्य चौकीका इन्चार्ज। आजको यो सामुदायिक स्वास्थ्य इकाइ बेरीको नवनिर्मित भवनको समुद्घाटन समारोहका सभाध्यक्षज्यू, त्यसै गरी लुङ्री गाउँपालिकाका आदरणीय गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी नेकपा माकेका प्रदेश कमिटी सदस्यज्यू, त्यसै गरी सामुदायिक स्वास्थ्य इकाइ बेरीमा कार्यरत सम्पूर्ण स्टाफ, त्यसै गरी महिला स्वास्थ्य सेविका, त्यसै गरी वार्ड नम्बर साबिक गुम्चाल गाविस वार्ड नम्बर 9 का वडा सदस्य एवं लुङ्री गाउँपालिका वार्ड 6 का वडा सचिव, त्यसै गरी हाम्रो स्वास्थ्यका जग भन्न चाहन्छु हाम्रा स्वास्थ्य आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू, त्यसै गरी उपस्थित यहाँ यो गुम्चाल गाविस वार्ड नम्बर 9 का विशेष गरेर म त्यही भन्न रुचाउँछु, 9 का सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट लुङ्री गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। नितान्त म आज यस मानेमा खुसी छु जो कि हिजो 77 सालमा यो लुङ्री गाउँपालिका वार्ड नम्बर 7 को बेरी भन्ने स्थानमा जुन यो सामुदायिक स्वास्थ्य इकाइको बीजारोपण गरिएको थियो, त्यो बीजारोपणको बावजुद यहाँका जुन समुदायको सक्रियताका बावजुद आज यो लुङ्री गाउँपालिका यो बेरी भन्ने ठाउँमा चाहिँ जुन सामुदायिक स्वास्थ्य इकाइको भवन, त्यो भवन पनि लाग्छ मलाई अघि नै भनिसक्नुभयो, त्यो 2 महिनाको यो असारे जेठ असारको महिनामा जुन सम्पन्न गर्नुभयो, यो सम्पन्न गर्नुहुने यो उपभोक्ता समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो जग्गा दाता हाम्रो जगे विष्टज्यू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। लाग्छ मलाई यो सामुदायिक स्वास्थ्य इकाइको जुन मैले र एउटा स्थानीय सरकारको हैसियतले जुन कल्पना गरिएको थियो, त्यो कल्पना अनुरूप चाहिँ हुन सकेको मलाई एकदम दुःखी सुन्ने छ। किनभने मैले यस विषयमा मैले तत्कालीन त्यो समयमा यहाँको कति उपस्थित हुनुभएको थियो, जुन खोलिएको यो गाउँघर क्लिनिक छ, त्यो गाउँघर क्लिनिकमा हामीले सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्दै गर्दा मैले त्यस बेला मैले के भनेको थिएँ भने यो तल्लो गुम्चाल र बेरीको सेन्टरमा पर्ने किसिमबाट हामी यहाँ भवन बनाउने, भवन बनाउनुको लागि आवश्यक जग्गाहरूको व्यवस्थापन गर्नुपर्छ भनेर तत्कालीन अवस्थामा मैले भनेकै पनि हो। त्यति बेला यहाँको समुदायलाई त्यो आवश्यकता थियो थिएन, तर म यो लुङ्री गाउँपालिका यो साबिक गुम्चालवासीकै नाताले पनि यो गुम्चाल र तल्लुमचाल र बेरीको जुन समुदायलाई जुन समस्या थियो स्वास्थ्य सेवा लिनको लागि तत्कालीन वडाध्यक्ष श्री यामलाल विष्टज्यूसँग समन्वय गरेर त्यहाँ एउटा सामुदायिक स्वास्थ्य इकाइ खोल्नुपर्छ भन्ने बावजुद यो स्थापना भएको। तर लाग्छ मलाई आज यो जनशक्ति व्यवस्थापन गर्दै गर्दा हाम्रो यो लुङ्री गाउँपालिकाको अब धेरै सामुदायिक स्वास्थ्य इकाइ हुँदै गर्दा यहाँ जनशक्ति जुन भने अनुरूपको भोलि व्यवस्थापन गर्नलाई अलिकति गाह्रो छ। त्यसले गर्दाखेरि यो दुईटा गाउँको एकै ठाउँ एउटा सामुदायिक स्वास्थ्य इकाइ भइदिएको भए हामीले जनशक्ति त्यही किसिमबाट व्यवस्थापन गरी यहाँको एउटा बर्थिङ सहितको एउटा सेवा सञ्चालन गर्न सक्थ्यौँ। लाग्छ मलाई हुनसक्छ आदरणीय गाउँपालिका अध्यक्षज्यू यहीँ उपस्थित हुनुहुन्छ र भोलिका दिनहरूमा यहाँ पनि कर्मचारीलाई अब जनशक्तिलाई अलिकति व्यवस्थापन गरेर यो सामुदायिक स्वास्थ्य इकाइबाट दिनुपर्ने सेवाहरूलाई अलिकति चुस्त दुरुस्त र जुन पाउनुपर्ने यहाँका समुदायले पाउनुपर्ने सेवालाई एउटा सुनिश्चित गर्नलाई पक्कै पनि आदरणीय गाउँपालिका अध्यक्षज्यू यसमा आतुर हुनुहुन्छ। र लाग्छ मैले बिचमा यो सामुदायिक स्वास्थ्य इकाइ बन्दै गर्दा धेरै उतार चढावहरू भएको रहेछ, त्यो मलाई थाहा थिएन। किनभने मलाई लाग्छ म एउटा कुनै घुमाइ फिराइ कुरा गर्नु मलाई आवश्यक पनि छैन, कसै मलाई घुमाइ फिराइ गरेर कुनै स्वार्थ लिनु पनि छैन। तर मलाई लागेको के हो भने यहाँको वस्तु बन्ने हो, त्यो वस्तु अनुसार मैले बोलेको पनि थिएँ। र त्यसपछि यहाँ धेरै कुराहरू उतार चढावका बावजुद पनि यहाँ जुन यहाँले यो त्यस्तो वर्षाको समयमा जुन यो सामुदायिक स्वास्थ्य इकाइ भवनलाई सम्पन्न गर्नुभयो, यो सम्पन्न गर्दै गर्दा पनि यसका उतार चढावहरू यो अख्तियारमा पनि पर्यो। अख्तियारमा परिसकेपछि अख्तियारको टोलीलाई लिएर यो सामुदायिक स्वास्थ्य इकाइको भवनलाई पनि हेर्न उहाँहरू आउनुभयो। आउँदै गर्दा यहाँहरूको अहिले हाम्रो प्रदेश कमिटी सदस्यज्यूले पनि भन्नुभयो यहाँ क्यान्सरहरू धेरै छ, यो क्यान्सरकै बावजुद त्यो अख्तियारमा परेको हुनसक्छ। र लाग्छ जुन एउटा 25 लाखमा अहिले बजेट पनि सुनिसक्नुभयो, त्यो 25 लाखमा जुन यो इस्टिमेटभन्दा बाहिर कामहरू धेरै भएको छ। र त्यो लाग्छ मलाई यो लुङ्री गाउँपालिकाभित्र भएका सम्पूर्ण यो धेरै सामुदायिक स्वास्थ्य इकाइ बनाएका छन्, त्यसमा पनि यो उत्कृष्ट छ। यसमा नै मैले यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र लाग्छ मलाई यो सामुदायिक स्वास्थ्य इकाइलाई जुन यहाँ यो रूपसम्म ल्याउनु भयो, त्यसको लागि यहाँको समुदाय, यहाँको युवा क्लब, आमा स्वास्थ्य आमा समूह र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि भोलिका दिनहरूमा यसको प्रगतिको लागि हामीले स्थानीय तहबाट म एउटा स्वास्थ्य शाखाको जिम्मेवार व्यक्तिको हैसियतबाट गर्नुपर्ने सहयोग कुनै पनि कन्जुसाइ हुने छैन र यहाँको समुदायले पनि त्यो किसिमको जुन सक्रियता देखाउनु भयो भने पक्कै पनि भोलि यो सामुदायिक स्वास्थ्य इकाइ सामुदायिक स्वास्थ्य इकाइको रूपमा नभएर यसलाई स्तर उन्नति गर्नेमा पक्कै पनि यहाँको समुदाय पनि त्यही किसिमको आतुर छ जस्तो लाग्छ मलाई। किनभने यहाँका युवाहरूको जुन सक्रियता देखेँ त्यो सक्रियताको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जग्गा दिँदै गर्दा पनि जुन जग्गा दिने एउटा जगबहादुर रोकाजीले दिनुभयो, त्यो दिँदै गर्दा पनि त्यो जग्गा किन्ने क्रममा पनि पैसा सङ्कलनका लगायत विविध कुराहरू रहेछन्, त्योमा पनि यहाँका युवा क्लबहरूले जुन सहयोग गर्नुभएको छ त्यो सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो आफ्नो गाउँ स्तरमा जुन एउटा सामुदायिक स्वास्थ्य इकाइ बन्नको लागि जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा मैले धेरै यहाँ कुराहरू मैले लम्बा चौडा धेरै भन्न चाहँदैन र जुन बनिसक्यो विगतलाई हामी बिर्सेर अहिले वर्तमानले सम्झेर कसरी हामीले यसलाई भोलिका दिनहरूमा राम्रो गर्न सक्छौँ त्यहाँतिर हामी चाहिँ अगाडि बढ्नुपर्छ। र लाग्छ मलाई भोलिका दिनहरूमा यहाँबाट दिइने सेवालाई गुणस्तरीय एउटा स्वास्थ्य सेवा दिनुपर्छ भन्ने एउटा लुङ्ग्री गाउँपालिकाको यो जति पनि खुलिएका सामुदायिक स्वास्थ्य इकाइ छन् त्यो सामुदायिक स्वास्थ्य इकाइलाई एउटा गुणस्तरीय स्वास्थ्य सेवा कसरी जनतालाई प्रत्याभूत गर्न सकिन्छ त्यसप्रति गाउँपालिका सजग छ। र लाग्छ मलाई हामीले यति भन्दै गर्दा पनि हामी सामुदायिक स्वास्थ्य इकाइमा मात्र अल्झिने होइन कि हामीले प्रत्येक वडामा रहेका एउटा स्वास्थ्य चौकीहरू छ, त्यो स्वास्थ्य चौकीको अवस्था पनि के छ त्यहाँ विषयमा पनि हामी अलिकति गम्भीर भएर लाग्नुपर्ने अवस्था देख्छु मैले। किनभने हामी यो सामुदायिक स्वास्थ्य इकाइबाट दिइने सेवा, स्वास्थ्य चौकीबाट दिइने सेवाहरू, सेवाका फरक ढाँचाहरू छन्, त्यसले गर्दाखेरि त्यहाँतिर पनि यहाँको समुदायले त्यहाँतिर पनि सोध्न जरुर छ जस्तो लाग्छ। र यति भन्दा यो सामुदायिक स्वास्थ्य इकाइ भवन जुन उद्घाटन हो यसको जुन उन्नति प्रगति हुँदै यति भन्दै मेरो शुभकामना भन्दै भेट टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद विशेष अतिथिज्यू। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमै छौँ। अब मन्तव्यको लागि, महत्त्वपूर्ण मन्तव्यको लागि यस कार्यक्रमका प्रमुख अतिथि।